सेवारो सम्पूर्ण साथीहरूमा र welcome to my new another vlog। र साथीहरू, आजको भ्लग के को बारेमा छ भन्ने कुरो त तपाईहरुले थम्बनेल र युट्युब टाइटलबाट थाहा पाइसक्नुभयो होला। र साथीहरू, आउनुस् आजको भ्लग सुरु गरौँ है त। केही समय अघि चाहिँ म वैदेशिक रोजगारको सिलसिलामा कुवेत गएको थिएँ हैन। कुवेतबाट मेडिकल बिग्रेर चाहिँ फर्केर आएको र अहिले अब सोही त्यही मलाई पठाउने मेनपावर त होइन, मेनपावर भन्दिनँ, मेनपावर नभन्नुको कारण के हो भन्ने कुरो नि म खोल्दै जान्छु होइन, दलाल भन्छु। त्यही दलाल मार्फत अहिले अब मन नभई नभई पनि, रहर नभई नभई पनि साउदी जान लागेको छु होइन। साउदी जान त मन छैन, त्यही पनि बाध्यताले साउदी जान लागेको छु। अरू के भन्नु र होइन, मैले कुवेत जाँदाखेरि कति पैसा तिरेको थिएँ र मेडिकल बिग्रेर फर्केर आएपछि मैले के के समस्या भोगेँ त भन्ने कुरो क्रमशः तपाईहरुलाई भन्ने छु। भिडियोसँग जोडिरहनु होला र म केही एक दुईवटा प्रमाणहरू पनि निकालेर देखाउने छु। मैले अघि नै पनि भनिसकेँ होइन, वैदेशिक रोजगारको सिलसिलामा कुवेत जाँदाखेरि मेडिकल बिग्रेर फर्किनु पर्यो र केही एक दुईवटा कुराहरू मसँग छ, यो कुरोहरू तपाईहरुलाई देखाउन गइरहेको छु होइन। लगभग मेडिकल बिग्रेर फर्केर आएको म 14-15 महिना भयो होला, 13-14 महिनाभन्दा ज्यादा भइसकिसक्यो होइन। कति भयो के भयो भन्ने कुरो यहाँनिर छ, म देखाउने छु है त तपाईहरुलाई। मसँग यहाँनिर दुईटा टिकट छ। यो सुब्बा लिम्बू अनिल 7 जुलाई म काठमाडौँबाट कुवेत उडेको र यो 4 अगस्त कुवेतबाट म काठमाडौँ आएको 2023 4 अगस्त भनेपछि अहिले 15 महिना 10 दिन भएछ। 15 महिनासम्म मलाई मेनपावरले कति झुलाएर के के गर्यो भनेर म तपाईहरुलाई बताउन गइरहेको छु है त। सबैभन्दा पहिला के कामको लागि गएको थिएँ र कति के भन्ने कुरोबाट सुरु गरौँ है त साथीहरू। म गएको थिएँ बाइक राइडर होइन, बाइक राइडरको लागि र मेरो तलब थियो 125 केडी होइन, कुवेती दिनार। र शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुनुपर्ने, करार अवधि 2 वर्ष होइन। खाना सुविधा कम्पनीले बेहोर्नेछ, बस्ने सुविधा कम्पनीले बेहोर्ने भनेको छ। तर उता गएपछि थाहा भयो कि बस्ने चाहिँ कम्पनीको रहेछ, खाना चाहिँ आफूले नै बेहोर्नु पर्ने है। अनि कार्य अवधि भनेको छ दैनिक 8 घन्टा, प्रति हप्ता 48 घन्टा र हप्ताको एक दिन बिदा भनेको थियो। यो कुरो पनि उता गएर थाहा भयो कि महिनाको 28 दिन र 11 घन्टा, दैनिक 11 घन्टा काम गर्नुपर्ने, महिनाको 28 दिन। मेडिकल इन्सुरेन्स पनि अब कम्पनीले नै बेहोर्नेछ भनेको थियो। यो पनि अब हामी आफैले नै बेहोरेर गएको हो। वार्षिक छुट्टी 30 दिन भनेको थियो, यो चाहिँ दिने भन्ने कुरो उता गएर थाहा भएको थियो। वर्षको 1 महिना चाहिँ छुट्टी दिन्छ भनेर कम्पनीले भनेको थियो। प्लेन भाडा कम्पनीले स्वयं बेहोर्नेछ भनेको थियो। यो प्लेन भाडाको नि पैसा हामीले नै बेहोर्नु पर्यो। यो भयो यो कामको लागि गएको भनेर। र यो मेरो Buda Subba medical centre private limited, यो तल बिर्तामोडबाट मेडिकल गरेको र यो मेडिकल पास छ यहाँ। यो मेडिकलको पनि म अहिले एकछिनबाट कुरा गर्नेछु।
र मैले दलाललाई पैसा दिएको स्टेटमेन्ट ग्लोबल आइएमई ब्याङ्कमा मेरो खाता छ, मैले त्यही खाताबाट पैसा ट्रान्सफर गरिदिएको हो र स्टेटमेन्ट यो छ। मैले सुरुमा टिकटको लागि पैसा चाहियो, टिकट उयसको लागि पैसा हाल्नुपर्छ, 50,000 चाहिँ पहिला हाल्नुपर्छ भनेर मैले 50,000 हालिदिएको थिएँ होइन। अनि यसमा कसलाई हालिदिएको र के कारणले हालिदिएको भन्ने कुरो चाहिँ क्लियर नहुँदो रहेछ। यही कुरोले मैले चाहिँ मात खाएँ होइन। 50,000 सुरुमा हालिदिएको, अनि त्यसपछिबाट 1 लाख र फेरि 50,000 गरेर दुईचोटि 1.5 लाख हाल्दै 50,000 गरेर 2 लाख र यो 2,000 यो के अरे पुलिस रिपोर्टको लागि भनेर 2,000 पनि मागेको थियो, 2,000 त्यो हाल्दै जम्मा 2,02,000, 2 लाखको कुरा गरौँ न, 2 लाख पैसा दिएँ मैले मेन पावरलाई कुवेत जानको लागि। ल त साथीहरू, अब पुरा मुद्दामा हो होइन, मैले के देखाउन खोजेको र के भन्न खोजेको भन्ने कुरो क्लियर कटमा भन्न चाहन्छु। म वैदेशिक रोजगारको सिलसिलामा कुवेत गएको थिएँ। कसरी गएँ भन्ने कुरोबाट सुरु गरौँ। विदेश नजाने भनेर घरमा यताउता के के काम गर्दै बसिरहेको थिएँ र यहाँ केही नहोला जस्तो भएपछि फेरि विदेशै जानुपर्छ होला भन्ने भएपछि मैले डिमान्डहरू खोज्ने क्रममा फेसबुकमा एउटा डिमान्ड देखेँ र यो डिमान्डमा मैले कल गरेँ। कल गरेपछि यो बिर्तामोडको ओसो भन्ने मेन पावर रहेछ र त्यहाँ कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि उनीहरूलाई सबथोक दिएँ मैले मेरो बायोडाटा होइन, सबै दिएपछि उनीहरूले एउटा त्यहाँनिर डिमान्डमा त्यहाँनिर मलाई उनीहरूले उयो गरिदियो, इन्टरभ्यूको लागि बोलाइदियो। म ओसो मेन पावरको थ्रुबाट इन्टरभ्यू दिन गएँ र त्यहाँनिर इन्टरभ्यू पनि पास गरेँ। काठमाडौँको वसुन्धरा स्थित त्यहाँनिर लगइन मेन पावर रहेछ। म गएको ओसो मेन पावरमा, तर मलाई उडायो लगइनबाट उडेर गएको म। र यसरी थर्ड पर्सन या दलाली भएपछि अलिक गाह्रो हुँदो रहेछ भन्ने कुरो तपाईँहरूलाई बताउन गइरहेको छु होइन। लगइनबाट गएँ म, उडेँ गएको ओसोमा। मैले यो पैसा 2 लाख पैसा बुझाएको ओसोलाई। मैले जाँदाखेरि घरबाट 2,60,000 70,000को आसपासमा पैसा लिए भनौँ न। 2 लाख त उनीहरूलाई बुझाइहालेँ, लगभग मैले 60-70 हजार एक्स्ट्रा खर्च लिएर गएको थिएँ। अब अरू पनि अन्य पनि धेरै खर्चहरू आउँछ नि त, जस्तै मेडिकल अनि इन्सुरेन्स अनि यो पुलिस रिपोर्ट, श्रम, अनि अब अहिले सामाजिक सुरक्षा कोष, यस्तो अन्य खर्चहरू पनि धेरै आउँछ। र 2.5 लाखको हिसाब गरौँ न, 2,50,000 उडेर गएपछि त्यति तिरेर गएपछि मेरो मेडिकल बिग्रियो। मेडिकलको रिपोर्ट पनि म तपाईँहरूलाई पेपरमा भेटिनँ, मसँग फोटो छ होला, फोटो देखाउँछु। मेडिकल बिग्रेर लगभग 32-33 दिन, लगभग एक महिनामा म फर्केर आएँ। फर्केर आएपछि मेरो पैसा त डुब्यो। अनि म लगइन मेन पावरमा गएँ। पहिला मैले दलाललाई फोन गरेँ, अनि दलाललाई फोन गरेपछि उडाएको लगइनले हो, एकचोटि गएर लगइनमा कुरा गर्नु भन्यो। अनि म लगइनमा गएँ, गएर त्यहाँको मान्छेलाई भेटेँ। भेटेपछि उसले के भन्यो भनेदेखि उडाएको हामीले हो, तर तिमीले पैसा हामीलाई दिएको होइन, तिमीले पैसा मलाई दियौ त, हाम्रो मान्छेको हातमा दियौ त, कसैलाई दियो भने होइन, पैसा त मैले बिर्तामोडमा ओसोमा दिएको भने। अनि त्यसो भए उसैसँग कुरा गर्नु भन्यो। अनि त्यसलाई फोन गर्दाखेरि अनि काठमाडौँमै थिएँ म त्यतिन्जेलसम्म। अनि मैले काठमाडौँबाट त्यो दलाललाई यहाँको ओसोमा फोन गरेँ। ओसोमा फोन गरेपछि त्यसले भन्यो, भाइ पैसा त मलाई नै दिएको हो, तर त्यो अफिसले नै पैसा खाएको छ नि त, त्यो अफिसले नै पैसा लिएको छ नि त, पैसा नलिई त पक्कै पनि तिमीलाई उडाएन होला, अनि यसमा त त्यो अफिसको पनि हात छ नि त भनेपछि मलाई के लाग्यो भनेदेखि अब यिनीहरूले पैसा दिँदैन, पैसा दिँदैन भन्ने भएपछि म सिधै वैदेशिक रोजगार अफिस ताचालमा छ काठमाडौँ, ताचाल गएँ। ताचालमा गएपछि त्यहाँ मैले मेरो समस्या यस्तो यस्तो हो, म चाहिँ यस्तो यस्तो भएर विदेशबाट फर्केर आएको हो, त्यो पैसाको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर त्यहाँ बुझ्दाखेरि उनीहरूले पैसा दिएको स्टेटमेन्टहरू र यो उयोहरू के के छ, कसलाई दिएको भन्ने कुरो ल्याउनु भने। त्यही भएर मैले यो ब्याङ्कबाट स्टेटमेन्टहरू निकालेर लगेर गएँ। गएपछि उनीहरूले के भन्यो भनेदेखि यहाँनिर चाहिँ के को लागि दिएको होइन, वैदेशिक रोजगारको लागि दिएको भनेर फलाना फलानालाई वैदेशिक रोजगारको लागि दिएको भनेर लेख्नुपर्ने रहेछ। जस्तै यो कुरो तपाईँहरूले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई नै ज्ञानको कुरा हुन्छ। यदि तपाईँहरूले कसैलाई पैसा मोबाइलबाट ब्याङ्किङबाट ट्रान्सफर गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ तल एउटा पैसा ट्रान्सफर गर्ने बेलामा रिमार्क के भनेर आएको हुन्छ नि, हो त्यहाँनिर चाहिँ तपाईँहरूले टाइपिङ गरेर लेख्नुपर्ने रहेछ, मैले यो यो कारणले यो मान्छेलाई पैसा हाल्दैछु भनेर। त्यो चाहिँ यहाँनिर प्रिन्ट हुँदो रहेछ। त्यो कुरो अब थाहा भएन, हामीले त सिधा अब पैसा हालिदियौँ होइन। अनि पैसा नआउने भएपछि मेरो यस्तो यस्तो समस्या भयो भनेपछि अनि त्यहाँबाट नि ताचाल वैदेशिक रोजगार अफिस ताचालले पनि मलाई के सजेसन गर्यो भनेदेखि मुद्दा मामलातिर नजानु भाइ, यस्तो मुद्दा मामला कति लागेको हुन्छ यिनीहरूलाई होइन, धेरै टाइम लाग्छ, धेरै खर्च हुन्छ, बरु मिलेर जाने कोसिस गर्नु, उनीहरूले कतिसम्म दिन्छ के भन्ने कुरोमा जानु बुझ्नु होइन, उनीहरूले कतिसम्म फिर्ता गर्छ के भनेर भन्यो। अनि मैले फोन गरेँ यहाँ बिर्तामोडको दलाललाई। त्यहाँ फोन गरेपछि दलालले भन्यो अब श्रम गरेको पैसा फिर्ता हुँदैन, टिकटको पैसा फिर्ता हुँदैन भनेर के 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 कुरा भन्नु थाल्यो, घुमाउनु थाल्यो। अनि मैले भने ठिकै छ, सिधै कुरो गरौँ न त, कतिसम्म चाहिँ दिनुहुन्छ त तपाईँहरूले भन्दाखेरि 70,000, त्यो पनि फिक्स छैन, त्यतिसम्म चाहिँ म कुरा गर्छु, त्यतिसम्म चाहिँ तिमीलाई दिनुपर्छ भनेर कुरा गर्छु म भन्यो। मैले 2 लाख त क्यास मेन पावरलाई बुझाएको, 50,000 यताउता के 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 खर्च भयो होइन, त्यो 50,000को कुरै नगरौँ, 2 लाख मात्र। 2 लाखमा 70,000 दिँदाखेरि 1,30,000 त मेरो झम भयो। अनि त्यसपछिबाट अनि त्यत्रो पैसा त म त नोक्सान खानु सक्दिनँ, अलिअलि त अब हेरिदिनुपर्छ तपाईँहरूले। अनि मलाई के पनि भनेको थियो भने ताचालबाट मेडिकलले नि बेहोर्छ भाइ भनेको थियो। अनि त्यो मेडिकलले बेहोर्ने पैसा पनि मलाई दिनुपर्छ भन्दाखेरि चाहिँ त्यो दलालले के भन्यो भनेदेखि त्यही मेडिकलको पैसासँग चाहिँ मिलाएर दिने 70,000 भनेको रहेछ।
मेडिकलले 50,000 र मेन पावरले 20,000। अनि मेडिकलले 50,000 मेन पावरले 20,000 दिने भनेपछि त झन् मलाई रनननन भइहाल्यो। 2 लाख तिरेको छु मैले, अब 20,000 मात्र बेहोर्छ अरे मेन पावरले। अनि म फेरि ताचाल गएँ। म लगभग 6-7 चोटि गएँ होला ताचाल, होइन, वैदेशिक रोजगार अफिस। अनि मैले फेरि अनि यस्तो यस्तो भन्दैछ, यति मात्र दिन्छु भन्दैछ, अनि मेरो यति पैसा लागेको छ भन्दाखेरि अनि म एकचोटि फोन गरिदिन्छु भनेर त्यहाँ वैदेशिक रोजगारमा एकजना लिम्बू नै सर हुनुहुँदो रहेछ र उसले अलिकति अब मलाई अब हाम्रो याक्थुङ्गा दाजुभाइ रहेछ भनेर उसले फोन गरिदियो मेन पावरमा। अनि मैले के भने भनेदेखि ठिकै छ, पैसा दिँदैन भनेदेखि मलाई त्यही पैसामा अर्को ठाउँ उडाइदियोस् न त भने मैले। अनि त्यो लिम्बू सरले फोन गरेर त्यो मेन पावरलाई भनिदियो, अरू कुरो केही पनि जान्दैन, यो भाइलाई के गरेर कसो गरेर हुन्छ, तिमीहरूले अर्को ठाउँ पठाइदिनुपर्छ भनेपछि हुन्छ सर हामी गरिदिन्छौँ भन्यो। यता मेन पावरबाट, बिर्तामोडबाट है, काठमाडौँको त कुरै छैन, काठमाडौँले त मलाई पैसा दिएको होइन, म के जान्नु यो बारे भनेर भनिसकेपछि त्यहाँ लगइनसँगको त कुराकानी नै भएन। अनि मलाई घर बोलाए, अनि म आएँ, घर आएर बसेँ। घर आएपछि मसँग एउटा 150 डबल डिस्कको पल्सर बाइक थियो। कहिले काठमाडौँ, कहिले बिर्तामोड, कहिले इलाम, कहिले काठमाडौँ, कहिले बिर्तामोड, कहिले इलाम गर्दा गर्दा पैसा धेरै खर्च भएपछि बाइक मैले बेचेँ। 1,70,000मा मैले बाइक बेचेको हो। पैसा छैन आफूसँग, 2.5 लाख पैसा पहिल्यै सकिहालेको छु। घरि बिर्तामोड आइज भन्छ, घरि काठमाडौँ जा भन्छ, घरि कहाँ कहाँ ओहोरदोहोर गर्दा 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 6-7 महिना पछाडि मलाई न्यु खोज्दा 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 माग्दा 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 मलाई मेडिकलको 50,000 चाहिँ फिर्ता गरिदियो। मेडिकलको 50,000 आयो। धेरैचोटि इन्टरभ्यूको लागि गएँ। यो बल्ल बल्ल मलेसियाको लागि एउटा पास गरेँ मैले, बुच्चरको लागि। अनि काठमाडौँ जानुपर्छ भने काठमाडौँ गएँ फेरि। त्यसपछि र पहिला मेडिकलमा अब 8-10 हजार, 10-11 हजार लाग्छ, 9-10 हजार लाग्छ। अनि मेडिकल गर्नुभन्दा पहिला पैसाको क्लियर कुरा गर्नु पऱ्यो भनेर मैले फोन गरेँ। अनि लागत के कसो हो भन्दाखेरि 4.5 लाख लागत हो भने। अनि त्यत्रो त अब दिनु सक्दिनँ म, अनि अलिअलि मिल्छ नि भाइ, अलिअलि मिलाइदिउँला नि, मिल्छ नि भनेर। अनि मैले सिधै भने होइन, त्यो पछि मिल्छ ओर्छ भन्ने कुरो नगरौँ, पहिल्यै क्लियर कुरा गरौँ होइन। मेरो पैसा त्यत्रो पैसा डुबिसकेको छ, 2.5 लाखभन्दा धेरै पहिल्यै कुवेत जाँदै सकेको छु, 1,70,000को बाइक बेचेर त्यो पनि सकेको छु, मेडिकलले दिएको 50,000ले अहिले अलिअलि खर्च चलाइराखेको छु, 3 लाख चाहिँ दिनु सक्छु म, त्योभन्दा चाहिँ सक्दिनँ भन्दाखेरि 3 लाखमा त हुँदैन भने। अनि मैले फेरि वैदेशिक रोजगारमा फोन गरेँ। अनि मैले भने म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा मलेसिया जान लागेको र मलेसियामा मैले इन्टरभ्यू पास गरेको छु, डिमान्ड यो यो हो र मलाई लागत 4.5 लाख माग्दैछ, तर सरकारको ऊबाट त 10,000 मात्र भन्छ, यत्रो पैसा माग्दैछ, यिनीहरूलाई के कारवाही हुँदैन, के कसो हुँदैन भन्दाखेरि वैदेशिक रोजगारको कर्मचारीले फोनमै कुरा भएको के भन्यो भनेदेखि त्यत्रो पैसा किन तिर्नु, 10,000 मात्र हो मलेसियाको, त्यत्रो पैसा किन तिर्नु भने। मैले भने सर अब त्यति नतिरी त पठाउँदैन यिनीहरूले भने। अनि उसले के भन्यो भनेदेखि पठाउँदैन भनेदेखि नजानु, त्यत्रो पैसा तिरेर किन जानु, बरु नजानु न भने मलाई। मैले भने नि बाध्यता छ हजुर, अब जानै पर्ने बाध्यता छ त अब के गर्नु त भन्दाखेरि ठिकै छ, अब मिलाएर कतिसम्म पठाउँछ मिलाएर त्यसमा जानु तपाईँलाई बाध्यता छ भनेदेखि, नत्र सरकारी रुल 10,000 हो, त्यहाँभन्दा धेर नतिर्नु भन्यो। मेरो समस्याको केही पनि समाधान आएन त्यहाँबाट। भोलि भन्दा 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 मेन पावरमा कल गर्दा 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 भोलि भन्छ, घरि भोलि भन्छ, घरि भोलि भन्छ, भन्दा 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 जेठ लाग्यो, लगभग कति भइसकिसकेको थियो। अनि जेठको 27 गते बिहिबार थियो होला, त्यसको पनि यहाँ फोटो देखाउने छु म तपाईँहरूलाई। जेठ 27 गते बिहिबार एउटा इन्टरभ्यू थियो साउदीमा, store keeper, assistant store keeper भनेर, त्यसको इन्टरभ्यूको लागि आउनु भन्यो। अनि त्यसको लागि गएँ होइन, इन्टरभ्यू पास भएँ। साउदी त जान मन थिएन होइन, त्यो पनि अब उनीहरूले जहाँ भन्छ त्यहाँ दिनै पऱ्यो, जानै पऱ्यो। र त्यो इन्टरभ्यू पास गरेर आएँ। र इन्टरभ्यू दिएको लगभग झन्डै 5-6 महिना भइसकेको थियो। अस्ति अहिले मङ्सिर लागिरहेको छ, असोज कार्तिकमा चाहिँ मलाई उताबाट फोन आयो। लगभग 4-5 महिना, 5 महिना त भइसकेको थियो होला। कल आयो, मेन पावरबाट कल आयो, अब भाइ उड्नुपर्छ, मेडिकलहरूको लागि जानुपर्छ काठमाडौँ भनेर काठमाडौँ गएको थिएँ म। काठमाडौँ गएर मेडिकलहरू होइन, अनि त्यो फिङ्गरिङहरू सबै गरेर फर्केर आएँ। र अहिले भनेको मङ्सिर महिना चलिराखेको छ। अहिले म घरमा आएर बसिरहेको छु पर्खाइमा, कहिले भिजा आउँछ र उडाउँला भनेर। र आज बिहान मलाई कल आयो, ल अब सबै कुरा भइसकिसकेको छ, अब टिकटको उयो गर्नुपर्ने छ, अब टिकट महँगो रहेछ, योपालि टिकट महँगो छ, त्यो भएर भाइ तिमीले 1 लाख चाहिँ थप्नुपर्छ भनेर अहिले कल आयो आज बिहान। अनि मैले यो भिडियो बनाउँदैछु र भोलि यो भिडियो चाँडै पोस्ट हुँदैन होला, योभन्दा भोलि पर्सिको नै भिडियोलाई म कनेक्ट गरेर होइन, जोडेर भिडियो पोस्ट गर्नेछु। फोन आयो अनि अब सबै गरिसकेको छु, सबै भइसकेको छ होइन, अब अन्तिम हो, अब तत्कालै लगभग 8-10 दिन 10-12 दिनमा त उड्नु पनि पर्छ होला। अनि यत्रो खर्च भइसकेको छ, लगभग झन्डै 4.5-5 लाख रुपियाँ खर्च भइसकिसकेको छ। र अब 1 लाखमा किन अड्किनु त भनेर अब बाध्यता छ होइन, बाध्यताले गर्दाखेरि अब 1 लाख दिन्छु भन्नेमा पुगेको छु म। 1 लाख त होइन होला, त्यसमा अलिअलि दलाली म पनि गर्छु होइन, उनीहरूले मान्छ मान्दैन, मानिहाल्यो भने ठिकै छ दलाली गरौँला, मानेन भने त अब कसको के लाग्छ, जानु परेकै छ, बाध्यता छ। यत्रो 4.5-5 लाख, 5 लाख पनि ज्यादा खर्च भइसक्यो होला मेरो। त्यही भएर म तपाईँहरूलाई पनि के सजेसन गर्न चाहन्छु भनेदेखि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भनेदेखि एकचोटि चाहिँ गम्भीर रूपमा सोचेर विचार गरेर मात्र आँट्नु होला होइन, नत्र यसरी दुःख पाइँदो रहेछ। र मेडिकलको कुरा गर्छु, मेडिकल बिग्रिया फर्केर आएँ म काठमाडौँमा आएपछि। उताबाट फर्केर आएको तत्काल 3 दिनमा मैले काठमाडौँको वीर अस्पतालमा मेडिकल गर्न गएँ मेरै खर्चमा। मेडिकल क्लिन छ, पास छ। अनि उताबाट आएको मेडिकल त्यहाँ वीर हस्पिटलमा देखाएको केही नै बुझेन, मेडिकलै अब अर्कै भाषामा छ होइन, बिरामी के हो के हो थाहा छैन, मेन पावरलाई पनि सोध्छु थाहा छैन, मेन पावरलाई उता फोन गरेर सोध्न भन्दा उता कुवेतमा पनि थाहा छैन के हो के हो मेडिकल, जस्ट मेडिकल अनफिट भने फर्काइदियो। अनि फर्केर आएँ, तल गएर फेरि यो बुढा सुब्बा मेडिकल सेन्टरमा फेरि एकचोटि मेडिकल गरेँ, त्यहाँ पनि फेरि पास छ, क्लिन छ मेडिकल। नेपालमा यहाँ मेडिकल जति नै गरेँ मैले, वीर अस्पतालमा गरेँ, बुढा सुब्बा मेडिकलमा गरेँ, मेडिकल क्लिन छ, मेडिकल अनफिट छैन। तर उताबाट अनफिट भनेर पठाइदियो। उताको रिपोर्ट देखायो, यताको डक्टरले बुझ्दैन, बिराम के हो के हो थाहा छैन। अनि यस्तो समस्यामा परेँ होइन। मैले तपाईँहरूलाई यस भिडियोबाट के चाहिँ भन्न खोजेको र देखाउन खोजेको हो भनेदेखि चाहिँ, यदि तपाईँहरू पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भनेदेखि विचार गरेर मात्र जानुहोला, दलालको भर नपर्नु होला र अलिकति भरपर्दो मान्छे चिनजानको छ भनेदेखि त्यसरी पहुँच लगाएर जानुहोला। भोलिको दिनमा अप्ठ्यारो परेपछि कानुनले पनि साथ दिँदैन, केही कमी कमजोरीहरू हुँदो रहेछ हाम्रो, त्यसैलाई पोइन्ट लिएर त्यसैलाई पक्रेर गल्ती हाम्रै हुँदो रहेछ होइन। कानुनले पनि साथ दिँदैन र पैसा डुबाइन्छ, ऋणमा डुबिन्छ, डिप्रेसनमा जानेसम्म बनाउँदो रहेछ होइन। मलाई त यी दुईटा मेन पावरले लुट्नुसम्म लुटिहाल्यो। तपाईँहरू पनि यदि यही मेन पावरबाट जाँदै हुनुहुन्छ भनेदेखि एकचोटि सोच्नुहोला, विचार गर्नुहोला। ओसो मेन पावर बिर्तामोडमा छ र वसुन्धरा, काठमाडौँ वसुन्धरा स्थित लगइन मेन पावरबाट जाँदै हुनुहुन्छ भनेदेखि एकचोटि सोचेर विचार गरेर मात्र जानुहोला होइन। र दलालहरूलाई पैसा दिँदा या फोटो लिनुहोला या ब्याङ्कबाट ट्रान्सफर गर्दै हुनुहुन्छ भनेदेखि के को लागि दिँदैछु भनेर क्लियर लेखेर सेन्ड गर्नुहोला। सबै मिलो मतोमा हुन्छ साथीहरू। मेन पावर एक आपसमा मिलेको हुन्छ, त्यो दलाललाई मेन पावरले नै खटाएको हुन्छ। मेन पावर र मेडिकलको पनि मिलो मतो हुन्छ, मेन पावरले दलाललाई खटाएको हुन्छ। अनि भोलि पर्सि यस्तो भएको खण्डमा हामी त जान्दैनौँ, तिमीले पैसा दलाललाई दिएको, दलालले मेन पावरलाई नै दिएको हुन्छ पैसा। तर मेन पावरले के भन्छ, तिमीले त पैसा त्यो दलाललाई दिएको, हामीलाई त दिएको होइन, हामी जान्दैनौँ भन्छ। दलाललाई भन्यो भनेदेखि मैले उडाएको होइन, मैले त पैसा लिएर तिमीलाई त्यहाँ पुऱ्याइ मात्रै दिएको, उडाएको त मेन पावरले हो, मेन पावरसँग कुरा गर भन्छ। त्यही भएर राम्रोसँग विचार गरेर सोचेर मात्र जानु होला होइन। र मेरो अझै नेक्स्ट अरू पनि भिडियो आउनेछ यही विषयमा होइन। आजलाई त मेरो हल्का समस्या अलिकति यति मात्र हो, यो त त्यति मात्र समस्या भनेको छु, धेरै छ भन्ने कुरो। र भिडियोसँग जोडिरहनु होला। नेक्स्ट भिडियोमा म सम्पूर्ण कुरा बिस्तारै बिस्तारै गरेर म सम्पूर्ण भिडियो ल्याउनेछु। तपाईँहरूलाई मेरो भिडियो नेक्स्ट भिडियो पनि हेर्नु र केही जान्ने इच्छा छ भनेदेखि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि आउनेछु।